स्वास्थ्य मन्त्रालयको शुल्क निर्धारण कार्यदलले हरेक निजी तथा सरकारी अस्पतालले अनिवार्य रूपमा शुल्क सार्वजनिक गर्नुपर्ने निर्णय गरेको हो। सरकारी अस्पतालले स्वास्थ्य मन्त्रालयको वेबसाइट र निजी अस्पतालले आ-आफ्नो वेबसाइट मार्फत शुल्क विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई पत्राचार गर्ने तयारी गरेको स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखा प्रमुख तथा शुल्क निर्धारण कार्यदलका अध्यक्ष डाक्टर भोलाराम श्रेष्ठले बताउनुभयो।
र नागरिक बडापत्र राख्नुपर्छ, राख्नु भनेर नि भनेका छौँ। त्यो सँगसँगै अब अहिले चाहिँ हामीले आइटीलाई पनि प्रयोग गरौँ र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि सम्भव भयो भने लिङ्क गरिदिउँ। र जस्तो मलाई पित्त थैलीको अपरेसन गर्नुपर्ने छ होइन, अब मैले चाहिँ कहाँ गएर उपचार गर्दाखेरि मेरो बगलीले भ्याउँछ होइन भनेर मान्छेले चाहिँ त्यो मूल्य चाहिँ वेबसाइटमा राखिदियो भने हेर्न सक्छ र त्यसरी हेरेर उसले चाहिँ म मेरो क्षमताले यो अस्पतालमा गएर मैले उपचार गर्दाखेरि मलाई चाहिँ मेरो क्षमताले भ्याउँछ भनेपछि म यहाँ जान्छु भनेर ऊ सिधा जान सक्छ। त्यस कारणले यसलाई चाहिँ वेबसाइटमा राखिदिनुहोस् भनेर हामीले चाहिँ पत्राचार गर्दैछौँ।
त्यसो त अस्पतालले लिने सेवा शुल्कहरू नागरिक बडापत्रमा सबैले देख्ने गरी टाँसेर राख्नुपर्ने नियम नै छ, तर धेरै जस्तो अस्पतालमा त्यसरी राखिएको छैन। अब भने अस्पतालको सेवा शुल्क नागरिक बडापत्रमा टाँसेर राख्नुको साथै मन्त्रालयकै वेबसाइटमा समेत लिङ्क हुने गरी राख्नुपर्नेछ। शुल्क निर्धारण कार्यदलले अहिले अस्पतालले कुन उपचारमा कति लिनुपर्ने भन्ने शुल्क तोकेको छैन। अस्पतालहरूले अहिले लिइरहेको शुल्क निर्धारण कार्यदलले अहिले अस्पतालहरूले कुन उपचारमा कति लिनुपर्ने भन्ने शुल्क किटान गरेर तोकिसकेको छैन। अस्पतालहरूले अहिले लिइरहेको शुल्क सार्वजनिक भएपछि त्यही आधारमा यो उपचारमा न्यूनतम यतिदेखि उच्चतम यतिसम्म लिन पाउने भनेर अस्पतालको सेवा शुल्क निर्धारण हुने शुल्क निर्धारण कार्यदलले जनाएको छ। अस्पतालको सेवा शुल्क निर्धारणमा केही जटिलता समेत आएको छ। हरेक व्यक्तिको उपचारमा फरक फरक केस हुने, उपचारकै क्रममा कतिलाई थप उपचार पनि चाहिने जस्ता विविध कारणले स्वास्थ्य उपचारको शुल्क यति नै लिनु भन्ने अवस्था नरहेको विशेषज्ञहरू बताउँछन्। उपचार शुल्कमा हुने मनोमानी रोक्न स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 मा स्वास्थ्य सचिव संयोजकत्वको शुल्क निर्धारण समितिको व्यवस्था गरिएको छ। त्यही समितिले कार्यदल गठन गरी निजी अस्पतालहरूको शुल्कको मनोमानीलाई नियमन गर्ने तयारी गरेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।